बोतल पानी लिने, पानी, चिप्स लिने, चिप्स लिने, बोतल पानी लिने। हजुर ल, हजुर हजुर, पानी, हजुर हजुर, पानी पानी लिनु।
मलाई दिनुहोस्, मलाई दिनुहोस्। कति रुपियाँ हो?
20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ।
20 रुपियाँ।
यता आमालाई पनि देल ल पैसा ल।
आमालाई पनि पानी पानी, आमा पानी, आमा। चिप्स पनि लिनु, चिप्स पनि लिनु, चिप्स लिनु।
चिप्स नलिम नखाम, गाडीमा वाक आउँछ क्या।
हो, चिप्स लिनु, हजुर चिप्स लिनु।
काठमाडौँतिरबाट भर्खर फर्किसक्दै यसरी हामीहरू अब बनेपातिर प्रवेश। यहाँ माथि शिवजीको दर्शन गर्दै साँगा शिवजीको मन्दिर सुन्दर। अब हामी बनेपातिर लाग्यौँ। छ र छ
ठाडो होइन, ठाडो ठाडो होइन।
त्यो थाहा
यो रूप्से झरनालाई पनि फ्लप खुवाउने खालको झरना रहेछ।
रूपसी झर्ना
दोलखा जाने बाटोमा पर्दछ।
भयो।
दोलखा दोलखा सुनखानी गाउँमा प्रवेश गर्दै
गाउँमा प्रवेश गर्दै ए हामी सुनखानीमा सुन खोज्न आएको छौँ।
दुईटा लाउरे सहित इन्डियाबाट
हिरा लगेर गइसक्यौँ, अब सुन चाहिएको छ।
इन्डियाको लाउरेहरू खेतीपाती गर्न आएको। यस्तो छ रमाइलो जङ्गलमा।
अरू चाहिँ अब त्यहाँ पुरा अच्छा लिकिन गर्दै
यो तपाईँको त अगाडि पनि देखाउनु थियो, मेरो त यो त छैन।
अच्छा लिकिन गर्दै लाउरेर आउँथ्यो भारी बोकाएर। हामी अब चाउरे बोक्दै आफै भारी बोक्दै हिँड्ने।
ओहो,
आज काँधामा रेडियो बोकेर
यहाँ बजाउने बजाइन्छ, ठुलो बजाउँदै हिँड्नु पनि।
नै त्यो पहिलाका लाउरे त्यही गर्थ्यो र काँधामा रेडियो हाले।
कानमा अझ प्लास्टिक टक्क हाल्ने,
अनि त्यसपछि त्यो के अरे दुईवटा भरि एउटा दुईवटा जति छन् भरियालाई बोकाए।
भरियालाई बोकाए।
अनि आफै के छ केटा भन्दै आउँछ।
अनि उहाँ टुङ्गेट अगाडि यस्तो तपाईँ जस्तो घाँटीमा बेरेर टुङ्गेटमा उता रम प्याक गरेर पानी हालेर ठ्याक्कै मिलाएको छ उनीहरूले।
ठ्याक्कै मिला
अनि चस्सो जसो पनि दिने उता।
दिने
अनि यतै त्यतिखेर रिलको सिस्टम त्यतिखेर।
हो। त्यस्तो खालको हो, त्यो खालको परिपाटी भएको पनि देखियो हामीहरूले। हामी त यति भाग्यमानी हौँ,
म यस्तो यो
त्यो अवस्था पनि हामीले देख्न दिएन।
चरीकोटमा नि।
ओए मानेको पात भने यही हो।
ए
त्यही त राइनीहरूले एकदम कसम खायो भने रे, यो म मानेको पातमा कान काटी फालिदिन्छु भन्थे रे। भने माने पात भनेर के रहेछ त भनेर गाभाको पात जस्तै हुने रहेछ है। ल हेर्नुहोस् है साथी हो, मानेको पात भने यस्तो हुने रहेछ, कस्तो राम्रो हुने रहेछ त गाभा पात जस्तो।
त्यही
ए दुई सम्झी अगाडि गइजानुभयो। ओहो, यहाँबाट अहिले गाडी जान्न नि, बाटोबाट त बनाएको।
जाँदैन नि, बाटो त छ, चिफर अलिक ठुलो के अरे अलि धेरै सामानहरू जान्छ, सामान नभए जाँदैन।
ए सामानहरू गयो भने जान्छ नि फेरि। हाई सुनखानी दोलखा, हाई यस्तो छ अवस्था। कति बज्यो गएर?
एक
1 बज्यो नि।
बजी।
आमा चिया समोसा खाएर त्यो डुम्मै भइगयो होइन त। ऐसे लुकेछ। ए को लाउरे नि हुन्थ्यो बरै। यस्तो जङ्गल छ होइन। मानेको पात त टन्नै रहेछ नि। ए ऊ खान्छ खान्न फेरि?
हजुर
तरकारी खान्छ खान्न?
खाँदैन नि यो त
ए क्या
गोविन्द
हाय हाय धोबैको
म त हो यस्तो गल्छ क्या मेरो त्यस्तो वाला यो पात पुरै गल्छ। त्यही भएर
मेरो मुटु ढुक ढुक गरेर। यता त ठुलै बाटो बनाएर झन् त।
थिएन त्यतिखेर त झ्याङ जस्तो थियो, एउटा चिर्लिक्क गर्ने बाटो थियो झ्याङ जस्तो।
हजुर होइन नि,
यतै थियो बाटो।
यतै थियो।
क्या हामी राति त्यो चरा भएर हो क्या त्यो पर्मिला
हो
आइपुग्यौँ त। अरे म त यत्रो बाटो जस्तो त मान्दैन थिएँ त।
ए हाम्रो यस्तो घर देखिँदो रहेछ यहाँ।
अँ हो त्यो माथि ढुङ्गे धारा, ढुङ्गे धारा आइयो फाइनली। ढुङ्गे धारा।
ढुङ्गे धारा तल धाराको पानी खाइसक्यो मान्दैन यहाँ।
अब यो बजेट मन्दिर तयार भयो। अब
त्यो 22 धाराभन्दा त पानी यहीँ चिसो होला है।
यो त यहीँ उब्रेको यहीँ
यहीँ उम्रेको पानी हो नि त यो त।
खै खै
ल पानी खाने हो?
पानी खाने, पानी खाने खाली मान्नु पानी तल खानु सक्दैन त, खानु त।
किन खै जाने हो? यदि
मलाई नपिरो हिँड्ने भन्छ
तँलाई त भनिहाल्छ नि, तँलाई त सबले भन्छ नि।
तपाईँलाई भने मलाई भने हो र
कसले भन्यो?
त्यहाँ एकजना बुढा हुनुहुँदैछ त,
कहाँ को थियो?
को थियो?
बाँको हेर्नु न बाँको।
को थियो
त्यस्तो भावनाले बोल्नु पज गर, चाहिएको ठाउँमा स्किप गर भन्न खोजेको कि।
मलाई के थाहा त?
तर यसरी खाएको पऱ्यो चाहिँ अझैसम्म त्यो गालामै टाँस्या रहेछ। मुख धोएर जा।
दिदी छ भेट्नु पाएन।
भेटिए तिमी हेर्छु, मलाई मिटिङ गर्ने बाहिरबाट बोलाउनु
हजुर
त्यो हुँदा पनि त हुन्छ नि।
बुहारीको माइत, छोराको ससुराली गाउँ,
हाम्रो सम्धि
हाम्रो सम्देलो गाउँ, हाम्रो सम्देलो गाउँ जाने बाटो। हाय हाय ती शीतल पुरा खुर्सानीको।
त्यो बोल्ने सिक्नु थियो।
मकै नि त, आमामामा हो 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 मकै त, हाय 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 मकै दराम दराम है। यो फुल यो यहाँ अब परिम लाग्यो भने यो फुलमा फोटो खिच्ने भएपछि भारी बोक्यो भने
खिच्नु नि
आमामा फुल त
फुल त साह्रो राम्रो आउँदो रहेछ। त्यहाँबाट फोटो खिच्न पनि मिल्ने हो र।
ओइ
फुल यता छ अरू।
अन्त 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 कस्तो राम्रो फुल के
आमामामा गर्मीले के टाउको छ।
आमा फुल त क्या नि के लाग्छ हाँगा।
यसको हाँगा लोसेर
आमामामा आमामामा फुल त। पर्मिलाको घर पनि आयो। पर्मिलाको बारीमा पनि ए फुलै फुल। पर्मिलाको बारी त लहरे आँप रे यो दोलखामा पाइने है, माथिसम्म फल्या फल्या लहरे आँपको बुटा है।
लहरे आप। हजुर
अनि पाकेपछि कस्तो हुन्छ त?
गुलियो हुन्छ।
यो पाकेछ त,
यहाँ म हेर्छु।
भित्र त के छैन त। ए पाक्यो यो आँप। साथीहरू यहाँ चाहिँ यो दोलखामा लहरे आँप भन्ने पनि हुँदो रहेछ, पहिलोचोटि सुनेको। लहरे आँप पनि यस्तो हुँदो रहेछ हेर्नु त। अब लहरे आँप हेर्नुहुन्छ, लहरे आँप हेर्नु, लहरे आँप यसरी फल्दो रहेछ, यसलाई लहरे आँप भन्दो रहेछ। लहरे आँप यति मिठो हुँदो रहेछ यो, यस्तो फल्छ हेर्नु त यो लहरे आँप यस्तरी फल्दो रहेछ यो आँप। यहाँ त रुख आँप मात्रै सुनेको थियो, लहरे आँप पनि हुँदो रहेछ।
राम्रो खुर्सानीको बारी, लहरे आँप। यहाँ चाहिँ रुख टमाटर पनि, लहरे आँप, यस्तो पुरै लहरै लहरा परेर फलेको, माथि माथि पाके रहेछ। अलि पाकेको पनि खाने, पाकेको पनि हिजो खाइयो, पाकेर पनि सुकेर पाकेको कस्तो हुन्छ यति नै म देखाउँछु हजुरहरूलाई। पाकेको कतातिर परेछ, पुरा यस्तो भएर आउँदो रहेछ क्या पाकेको, यस्तो यस्तो भएर, यस्तो भएर। यो चाहिँ अलिक काँचो छ, यो आँप चाहिँ ए यहाँभित्र पाके रहेछ, यहाँभित्र कति पाकेछ। यहाँ चिसो शीत छ, यहाँ पानी परेको। यो पाकेको पनि देखाउँछु ल हजुरहरूलाई। यो पाकेको आँप, ए कति पाकेछ भित्रभित्रै, भित्र पाकेको आँप हो यो, यस्तो हुँदैछ पाकेको। यो अझै पुरा कालो हुँदो रहेछ यो पाकेको। आँप यस्तो हुँदैछ या लहरे आँप।
आज दोस्रो दिन, आज असार 15 दही चिउरा कार्यक्रममा।
यति रमाइलो बिहान, यति आनन्द, शीतल छ यहाँको
बस्नुपर्ने ठाउँ त यहाँ हो।
बस्ने ठाउँ त यो हो। यति रमाइलो, कति राम्रो राम्रो पुरा ढुडी लागेको। आज त सिरकै ओढेर सुत्नु पर्ने हो, यदि शीतल ठाउँ दोलखा। आमा पूजा गर्दै हुनुहुन्छ। बिहान बिहान बुढी आमा धर्म कर्म गर्नुभएको छ। आजकलका केटाकेटी कहाँ गर्ने हो, चिलपारामा। हेर्नु साथीहरू, मकैबारी, दोलखा, सुनखाने, सुनखानेको बस्ती, बस्न चाहिँ साह्रै मस्ती।
दोलखा दोलखा कालिम्पोङ गाउँपालिका वार्ड नम्बर 8
8
सुनखानी, घर नम्बर 831।
सुनखाने र थकान। लहरे आँपको पाकेको यस्तो हुँदैछ।
साउथ इन्डियन खाना खाए जस्तै खाने होइन, त्यो केरा लिने, केरालाई सर बाहिर ट्याक्कै केरालाई तताउने पातलाई, अनि त्यसमा खाने फाल्ने, किनभने हामी साउथ इन्डियन खाना त्यस्तै हुन्छ नि।
चिसोले होला क्या नि त्यस्तो भएको।
होला त्यो रोग लागेको थियो,
ए
गुलर लाग्यो होला के के भएर
बिहान पख चिया पानी।
अब रोग तपाईँको फिटकेर देख्दा राम्रै छ उता प्रशस्त छ त,
के भयो त्यो
प्रशस्त त धेरै राम्रो छ।
मङ्सिरको के हो, मङ्सिर
आज त यहाँ त सिरक गरेर सुत्नु पर्यो।
असार
सिरप के हो राति?
सिरक
9 महिना मतलब हो होइन, के यो चाहिँ पाक्दो रहेछ त्यो
सिरक ही साँधै हो यहाँ त सिरक गरेको गमक्कै परेर।
होइन। सिरक ओरेर चाहिँ आनन्द आउने जस्तो लाग्यो मलाई। सिरक ओरेर
ठिक छ, ठिक छ, गर्नुपर्छ
ओऱ्यो भन्दैमा त्यसलाई ठुलो इस्यु बनाउनु पर्छ, के कुरा गरे यार।
होइन। गर्मी
होइन, आज असार 15 शुभकामना छ।
अब कहिलेकाहीँ त मान्छे बिरामी भएर ज्वरो आयो भने पनि सिरक ओर्छ, त्यसलाई के गाह्रो भयो भन्ने
असार 15 रोपाई रोप, आज असार 15 रोपाई गर्न जाने होला।
जाने। अब रोपाइँ गर्ने मान्छेले बरु खेत त तयार गरेर त्यो पो हेर्नु पर्यो।
असार 15 दही चिउरा मनाउँदै आज असार 15 को शुभकामना सम्धि हजुर, सम्धिनी हजुर, आमालाई
दही चिउराबाट हामी सुरुवात गऱ्यौँ आजको दिन।
हजुरलाई नि शुभकामना।
शुभकामना।
हजुरहरूलाई पनि शुभकामना।
दही चिउरा खाएको अब ठिकै मुखमा के खाने, वरिपरिका देवी देवतालाई पनि खानुपर्छ।
दही चिउरा हुतिर
अनि त्यसपछि बल्ल हामीहरूले चाहिँ
दही चिउरा दोलखामा आएर आज असार 15 मनाउँदै। आमा खै त? ए खुट्टा पसारिहाल्छु बिचरा। दही चिउराको ह्याप्पी असार 15।
असार 15 को धेरै धेरै शुभकामना सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा।
हजुर दिदीबहिनीलाई।
दोलखावासीतिरका सम्झिनाहरूमा शुभकामना।
ल धन्यवाद। को दही चिउरा हाम्रो दोलखामा 15 दही चिउराको शुभकामना आमा। अनि आज असार 15 को दही चिउरा खाँदै हुनुहुन्छ हैन?
खाँदैछु, म त खाँदैछु।
ल असारको 15 दही चिउरा खान हामी दोलखा आएको हैन? अब साउन 15 खिर खान फेरि दाङ जाने। ल ल ल हाँसेको। अनि रमाइलो भयो आज? रमाइलो भयो आमालाई, हात दुख्यो। यो सम्झिने हजुर, असार 15 को धेरै धेरै शुभकामना हजुरलाई पनि।
हजुर, हजुरलाई पनि धेरै धेरै शुभकामना, हजुरको परिवारलाई नै शुभकामना, हाम्रो नि परिवारलाई नै शुभकामना।
अनि के खानु असार 15 को दही चिउराको खानालाई चाहिँ हामी यहाँ दोलखा आएको।
खिर खाना चाहिँ काठमाडौँमा खाने,
खिर खाना फेरि हाम्रो कहाँ खाने रे?
काठमाडौँमा।
दाङ,
नो काठमाडौँ
दाङ भन्छु भने त अझ काठमाडौँ भन्नुहुन्छ क्या। आमा दही चिउरा आज असार 15 को दही
होइन, यो हो क्या, सम्झिनले भने ठिकै हो के, आमालाई पनि र हामीलाई पनि सेन्टर पनि त दाङ काठमाडौँ हो नि त।
आमामामा दही चिउरा
तर हामीले चाहिँ काठमाडौँ नभएर दाङतिरको प्रेसर गरेको
गर्नु त पर्यो नि। साउन 15 मा चाहिँ दाङमा खिर खाने। त बाई बाई, आजलाई यतिकै, फेरि अर्को ब्लगमा।